नमस्कार साथीहरू, म तपाईको चिर परिचित मित्र तपाईलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। गर्मी महिनामा शरीरबाट आउने नमिठो गन्धले धेरैलाई समस्या पार्छ। गर्मीमा शरीरबाट पसिना निस्कनु एक सामान्य समस्या हो। कसै कसैलाई जाडो महिनामा पनि सामान्य हिँडाइमा पसिना निस्कने गर्छ। मानिसको शरीरमा 20 देखि 40 लाखसम्म पसिनाका ग्रन्थीहरु हुन्छन्। शरीरमा छालाको माथिल्लो सतहमा नुनयुक्त पानी उत्पन्न हुन्छ, जसलाई पसिना भनिन्छ। सामान्यतया महिलाको दाजोमा पुरुषहरूमा धेरै पसिना आउँछ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। सामान्यतया खानपान, शारीरिक समस्या, रोग व्याध, अनुवंशीय समस्या र औषधिको सेवनले पनि पसिनाको कारण शरीर गनाउने गर्छ। शरीरको बाहिरी भागमा मृत छालाको पत्र हुन्छ। धेरै पसिनाले छालाको यो पत्रलाई ओसिलो बनाउँछ। ओसिलो ठाउँमा ब्याक्टेरिया हुर्कने अनुकूल वातावरण पाउने भएकाले त्यस ठाउँमा दुर्गन्ध बढी हुन्छ। यसकारण पनि यस्ता अङ्गहरूको सरसफाइमा बढी ध्यान दिनुपर्छ। आउनुहोस्, म आज तपाईमाझ पसिनाबाट बच्ने केही घरेलु उपाय यस्ता छन् भन्ने विषयमा जानकारीमूलक जीवन उपयोगी स्वास्थ्य टिप्स लिएर तपाईको सेवामा सदाको जस्तै उपस्थित भइसकेको छु। जानौ पसिनाबाट बच्ने केही घरेलु उपाय यस्ता छन्। नम्बर 1, नुहाउँदा फिटकिरीले काखीमुनि रगट्ने। यसो गर्दा दिनभर पसिना कम आउनुका साथै दुर्गन्ध हटाउँछ। नम्बर 2, सम्भव भएसम्म गर्मी मौसममा दिनको एकपटक नुहाउने। नम्बर 3, गर्मी दिनहरूमा यो कुरालाई सधैँ ध्यानमा राख्नुहोस् कि तपाईँको अन्डरगार्मेन्ट सुती वा मुलायम कपडाको हुनुपर्छ। नम्बर 4, लुगा खोलेपछि पट्याएर नराख्ने, किनकि पसिना गुम्सिएर गनाउने समस्या हुन्छ। नम्बर 5, सकभर भित्री वस्त्र अर्थात् अन्डरगार्मेन्ट साइजभन्दा धेरै टाइट नलगाउने। नम्बर 6, सधैँ सफा अन्डरगार्मेन्ट लगाउने। सम्भव भएसम्म अन्डरगार्मेन्टलाई घाममा सुकाएर मात्र प्रयोग गर्ने। नम्बर 7, पसिनाको दुर्गन्धबाट बच्न काखीमुनि अर्थात् अन्डर आर्म्स र अन्य भागको नचाहेको रौँ खौरने वा काट्ने। नम्बर 8, सधैँ निमयुक्त साबुन र बडी वासको प्रयोग गर्ने। नम्बर 9, पसिनाको दुर्गन्धबाट बच्न बास्नादार सेन्ट, पर्फ्युम वा बडी स्प्रेको प्रयोग गर्ने। नम्बर 10, नुहाउने पानीमा कागती वा डिटोल राखेर नुहाउने। नम्बर 11, दैनिक मोजा फेरेर जुत्ता लगाउने। पोलिस्टरको साटो कटन वा सुतीको मोजाको प्रयोग गर्ने। यस्तै जीवन उपयोगी स्वास्थ्य सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल स्वास्थ्य जानकारी सँगै रहनुहोला। यदि तपाईलाई यो सामग्री मन परेको भए सब्स्क्राइब, सेयर, लाइक र कमेन्ट अवश्य गर्नुहोस्। धन्यवाद।